ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। नश्वर शरीरबाट शाश्वत शरीरमा जानका लागि, शाश्वत जीवन जिउनका लागि उपनिषदले दिएको यो सूक्ति सँगसँगै म यहाँहरू सबैलाई हार्दिक नमन गर्दै आज हाम्रो घरमा पाल्नुभएका विशिष्ट पाहुना विश्वम्बर नेपालसँग म केही कुराकानी गर्न लागिरहेको छु। मैले जुन कुराकानी उहाँसँग गर्न लागिरहेको छु यहाँहरूको जीवनमा पनि ठुलै काम लाग्छ होला जस्तो मलाई लाग्छ। त्यसैले जानेको ज्ञान सबैतिर पुग्यो भने यहाँहरूका लागि पनि त उपयुक्त हुन्छ। त्यसैले उहाँसँग मैले गरेका कुराकानी यहाँहरूले पनि सुन्न सक्नुहुन्छ भनेर मैले लाइभ गरेको छु। अवश्य सुनिदिनु होला। म उहाँलाई नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ विश्वम्बर गुरु।
हजुर नमस्कार हजुर।
अनि यहाँ धार्मिक क्षेत्रमा आफूलाई समर्पित गर्ने व्यक्तित्व, ज्ञानको क्षेत्रमा सदैव लगाइरहने व्यक्तित्व, जीवनमा धेरै सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको छ। शाश्वत जीवनको अनमोल रत्न ज्ञान हो भन्ने भाव पनि लिनुभएको छ। यसलाई सार्थक पार्नका लागि यहाँका घरमा अथवा यहाँको परिवेशमा घटेका केही घटनाहरू छन् भने एकपटक सुनाइदिनुहोस् न ल।
हस् हजुर, धन्यवाद। एउटा अत्यन्त मलाई पनि मनमा काउकुती लागिरहेको, कुतकुत लागिरहेको, यो कस्तो हो के हो भन्ने एउटा जिज्ञासा मेरो घरबाटै पैदा भइरहेछ हजुर। म 1.5-2 वर्षको बेलामा मेरा एकजना साइलो बा हुनुहुन्थ्यो।
हजुर।
उहाँ साइलो बाको बिस्तारै बिस्तारै समयले 14 वर्षको जस्तो हुँदा घरमा माता पिताले मेरा हजुरबा हजुरआमाले विवाह गर्ने प्रसङ्ग चलाउनु भएछ र उहाँले चाहिँ के भन्नुभएछ भने मेरा साइलो बाले, म विवाह गर्न संसारमा आएको होइन, म यस्तो गृहस्थीमा अड्किन्न, म चाहिँ यस संसारबाट यो नश्वर देहलाई शाश्वत बनाउनु पर्ने भएको हुनाले म आफ्नो कर्म गर्न आएको, योग गर्न आएको, मेरो बिहा गर्ने कुरा नगर्नु भनेर हड्किदिनु भएछ उहाँले। र बाबाआमा पनि मुखामुख गरेर हो के हो यस्तो बेला भइहाल्यो त भनेर उहाँले विवाह गर्नु भएन। उहाँको काम थियो बिहान सबेरै 2, 2:30, 3 बजे उठ्ने। मेरो घर बागमतीबाट अलिकति माथि डाँडामै पर्छ। ओर्लेर जाने हो भने 12-13 मिनट लाग्छ बागमती पुग्नलाई, उक्लेर आउँदाखेरि चाहिँ 15-20 मिनटै लाग्छ अलिक उकालो। त्यस्तो बाटोमा भने उहाँले न झरी न बादल न पुस महिनाको ठन्डी न हिउँ न त तुसारो केहीलाई पनि नभनिकन खाली खुट्टाले बिहानै गएर त्यहाँ सर्वौषधि नाम गरेको घाट छ। यो सर्वौषधि रहेको पनि त्यहाँ दुईटा जङ्गल छन्, एउटा सर्वकाली भन्ने जङ्गल छ, एउटा सुम्पादेवी छ। त्यहाँबाट आएको पानी चाहिँ सबै औषधि, यो चाहिँ हनुमानजीले द्रोणाचल पर्वत ल्याउँदा केही माटाका केही टुक्राहरू ढुङ्गाहरू खसेको हुनाले त्यो पर्वत बनेको भन्ने पनि कतै कतै किंवदन्ती पाइन्छ। त्यहाँबाट आएका सम्पूर्ण रसहरू औषधिको रूपमा पूर्ण हुन्छ भनेर भीम शमशेरका पालामा त्यहाँ खोकनाभन्दा पारिपट्टि पातिङ्गल भन्ने ठाउँमा कुष्ठरोग पनि त्यहाँ हस्पिटल पनि बनाए। किनभने सधैँभरि बागमतीको जलले स्नान गऱ्यो भने सर्वौषधि घाटबाट बगेको पानीले कुष्ठरोग निको हुन्छ भन्ने एउटा प्रचलन किंवदन्ती पनि अझै पनि छ। र मेरा साइलो बुवा जाने बिहान नुहाउने जस्तोसुकै ठेङ्गनमा पनि, अनि त्यहाँ एउटा चौतारो जस्तो एउटा ठुलो ढुङ्गो पलेट कस्न सक्ने, त्यहाँबाट योग गर्ने जप गर्ने, 3 घन्टा भएपछि त्यहाँबाट अनि तलतिर टाउको मासतिर गोडा भनेर टाउको गोडाले हातले पनि टेक्दै, कहिलेकाहीँ दुइटै गोडा पछाडि राखेर हातले मात्र टेक्दै खुरखुर पनि उफ्रँदै आउने, कहिले मयुर जस्तो कहिले कस्तो कस्तो शरीरको त्यस्तो रूप बनाउने त्यो योगले। अनि घरमा आउने, उहाँसँग एउटा खैरे नाम गरेको कुकुर थियो, उहाँ पनि पछि पछि जान्थ्यो अनि पछि पछि आउँथ्यो। उहाँलाई छुन्न चाहिँ छुन्नुहुन्न थियो, खानापिना दिनुहुन्थ्यो, बस त्यहाँ भन्नुहुन्थ्यो, बस्थ्यो। मङ्गलबार आइतबारको उहाँले व्रत बस्दा, त्यो एकादशी व्रत बस्दा त्यो कुकुरले पनि व्रत बस्दैन। त्यस्तो घरको परिवेश थियो। त्यसपछि 42 वर्षको उमेर भयो, 2010 साल श्रावण शुक्ल द्वितीयको दिनमा उहाँले बिहान सबेरै उठेर आफ्ना भाइहरू चारवटा, एउटा दाई तिनवटा भाइ आपसमा गरेर उहाँले भन्नुभयो, ल आज ब्राह्मणहरू 12 जना खोज्यो भन्नुभयो। 12 जना ब्राह्मणहरू वरिपरिका आचार्य बाजेहरू हुनुहुन्थ्यो, चालिसेहरू हुनुहुन्थ्यो, खुडासैनी हुनुहुन्थ्यो। घरमा ल्याएर लौरुद्राभिषेक लाउनु उहाँले आफैले गाइदिनु भएको छ, आफैले तरकारी केलाएर तरकारी बनाउनु भएको छ, खिर पकाउनु भयो, मालपा पकाउनु भयो।
दिनभरि रुद्राभिषेक भयो। 2-3 बजेपछि ब्राह्मणलाई आफैले पस्केर भोजन गराउनु भयो अनि मरमसलाहरू पनि खुवाउनु भयो। त्यसपछि सबैलाई भन्नुभयो, आजसम्म तपाईँहरूसँग मेरो सम्पर्क भयो, अब भोलिदेखि यस संसारबाट म आजबाट बिदा भएर जान्छु। मेरा समयमा के कस्ता नराम्रा काम पनि भयो होला नि, त्यसलाई पञ्चायत दिनु होला, तपाईँहरूसँग म बिदा हुन लागेको छु भनेर आज मलाई लिन आइसके दुईजना, मैले देखिरहेको छु, तपाईँहरू देख्नुहुन्न भनेर ल मलाई त्यहाँ पोत दिनु पर्यो तुलसीको बोटमा भने। त्यस्तो अवस्था देखेर मान्छेहरू सबै आफू मुखामुख गरे, बोल्न पनि सकेनन्। मेरो आमालाई फेरि ल ल त्यहाँ पोत्नु पर्यो भन्नुभयो। आमाले गएर पोतिदिएपछि जौतिल कुश आफैले बिछ्याएर अनि आफ्नो ठुलो दाईलाई भन्नुभयो, दाई यो संसारबाट अझै पनि म मुक्त हुन्न, आज मैले देहलाई यो शरीरलाई विसर्जन गर्छु र ऊ त्यो माली गाईको पेटमा म 11 दिनको दिन म आएर प्रवेश गर्छु, फेरि म 9 महिनामा जन्मिन्छु, 22 दिनको दिन फेरि म चाहिँ संसारबाट जानुपर्छ, मलाई नारायण सुनाइदिनु होला है। यति भनेर सबैसँग बिदा भएर त्यो पोतेको ठाउँमा गएर चङ्ग्राङ्ग पसारेर त सुतेर त बिस्तारै खिच्दै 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 लिएर यस संसारबाट छोडेर जानुभयो। मानिसहरू सब झिल परे उहाँको।
बडा विचित्र।
त्यसपछि सागरतिर सद्गतिको कार्यक्रमहरू भए, 10 दिनसम्म वेदी बनियो, उहाँको दशगात्रादि कर्म जो भयो। 11 दिनको दिन षोडशी भएपछि गाई माली गाई बारीमा बाँधिराखेको थियो, कहाँबाट कहाँबाट नन्दी आएर समागम भयो। नभन्दै 9 महिनामा बहरै जन्म्यो। 22 दिनको दिन सुन्तलाको बोट पनि फटफट फटफट गरेर कान फड्कायो। अनि बाले उहाँले भन्नुभएको थियो मलाई नारायण सुनाइदिनु भनेर। मेरो ठुलो बाले गएर नारायण हे सिद्ध पुरुष, तिमी मेरो भाइको रूपमा आएका थियौ, आज सिद्ध पुरुष तिमी जाऊ, तिम्रो वैकुण्ठको नारायण नारायण भनेर 3 पल्ट भनेपछि त्यो बहरले बादशाहले आफ्नो शरीर त्याग गर्यो। र भने यस्तो घटना पनि घटेको हाम्रो घरमा थियो। अझै पनि मेरी आमा हुनुहुन्छ 91 वर्षको, उहाँलाई यस विषयमा प्रत्यक्ष देख्ने मान्छे अझै हुनुहुन्छ। अरूलाई त यो किंवदन्ती जस्तो हुन्छ। म पनि उहाँको डणालो सेतो भोटो सेतो कछाड लागो, उहाँले मलाई बोक्नु भएको त्यो डणालो चाहिँ मलाई थाहा छ। उहाँको काला काला पिँडुल्ला चाहिँ मलाई थाहा छ, त्यो घुँडादेखि मुन्तिरको त्यो कछाडदेखि मुन्तिरको त्यो काला पिँडुल्लाहरू मलाई थाहा छ, अरू चाहिँ मलाई केही थाहा छैन। आज प्रसङ्गवश हाम्रा गुरुदेव हाम्रा दिल्ली गौतमको घरमा मैले समयले आज म ईश्वरको कृपाले आएँ, यति कुरा भन्न पाएँ। उहाँले मलाई यसको बारेमा भन्नुहोस् तपाईँको भित्रको के छ भन्नेपछि अब सबै ठाउँ भन्ने कुरा पनि थिएन। आज मौकाले भयो र मैले सबैलाई निवेदन गरेँ। यसैबाट अनुसरण गरेर हाम्रो जीवन यस्तो रहेछ भनेर कुरा बुझेर आफ्नो कर्म गर्ने, हामीले यो लोक पनि सपार्नुपर्छ र परलोक पनि सपार्नुपर्छ। हामी दुइटै काम गर्न आएको, यो लोक पनि सपार्ने परलोक पनि सपार्ने।
वास्तवमा
यो लोक त सप्रे सप्रियो यत्तिकै भइहाल्यो, परलोक चाहिँ सपार्नै पर्छ। यो लोक सप्रेन सकेसम्म दुई लोक सपार्ने, त्यो पनि भएन भने यो लोक सपार्ने, परलोक सपार्ने। परलोक पनि सप्रेन भने कमसेकम यो लोक सपार्नुपर्छ। यो लोक पनि बिग्रियो परलोक पनि बिग्रियो भने यसको जन्म धिक्कार छ भनेर ब्रह्माजीले भन्नुभएको छ। यहाँहरूलाई मैले यही निवेदन गरेँ। हरिओम।
बडा एउटा गम्भीर रहस्यलाई हजुरले खोलिदिनु भयो। मृत्यु मान्छेको हुन्छ। आजको भौतिक जीवनमा बाँचिरहेको मान्छेले भौतिक शिक्षा बाहेक अरू आर्जन गर्न पाएको छैन। मरेपछि सबै कुरा सकिन्छ भन्ने सोच भएका मान्छेहरूले एउटा नयाँ शिक्षा त प्राप्त गरे नि त। उहाँले 14 वर्षको उमेरमा अब उहाँ हजुरका हजुरबाले विवाह गरिदिन्छु भन्दा 42 वर्षको मेरो जीवन छ, त्यसैले त्यतिन्जेल मात्रै म बाँच्ने हो, म घरबार गर्दिनँ भनेर त्यतिखेर चाहिँ उत्तर दिएको कुरा अघि हजुरले मलाई भन्नुभयो।
हजुर,
अनि त्यही भएर अब त्यो दिन पनि थाहा हुने होइन र यो जीवनबाट मात्रै म पार हुन सक्दिनँ, मैले एकपटक यो मालिकाईबाट पनि जन्मनु पर्ने हुन्छ भनेको कुरा अझ मलाई गम्भीर लाग्यो। मैले अध्ययन गर्दाखेरि पशु योनिबाट जीवनको मुक्ति सम्भव छैन भन्ने पढेको थिएँ। तर अब हजुरसँग बस्दाखेरि हजुरको काइलो बुवाले होइन, साइलो बुवाले चाहिँ फेरि म मालिकाईको शरीरबाट जन्मनु पर्नेछ, त्यसपछि 22 दिनका दिनमा मेरो मृत्यु हुन्छ।
साइलो
त्यो बेलामा हजुरको पिताजीलाई चाहिँ ठुलो बुवालाई चाहिँ नि नारायण भनेर मेरो कानमा भनिदिनु है, म गाईको बाछो भए पनि म हुनेछु भनेको कुरा, अनि त्यहाँ गएर मृत्यु हुने बेलामा कान फड्कारेको कुरा, त्यो कान फड्कारेको सुन्ने गरी फड्कारेको हुनाले उहाँ पुग्नु भएर नारायण भनेको कुरा सुन्दाखेरि बडा अझ हामीलाई यस विषयमा खोज गर्ने चिन्तन दियो।
ठुलो
आजको मान्छे खोज गर्दैन, चिन्तन गर्दैन, विरोध चाहिँ गर्छ।
हो,
किनभने विवादका लागि वाद विवाद होइन, समाधानका लागि हो, तर्क तर्कका लागि होइन, एउटा चाहिँ निष्कर्ष निकाल्नका लागि हो।
होइन,
त्यो आजको मान्छेलाई बुझाउन अलिक गाह्रो छ। तथापि म अब मैले पनि खोजी गरिरहेको विषय हो भएको हुनाले मैले यो अरूलाई पनि काम लागोस् भनेर हजुरसँग कुरा गर्न खोजेको हुँ।
हजुर, धन्यवाद हजुर।
होइन, अर्को लोक छ, सूक्ष्म छ, जो हाम्रो शरीरबाट निस्किएको आत्मा हुन्छ, जो त्यसले चाहिँ नि सूक्ष्म शरीरमा प्रवेश गरेको हुन्छ, त्यो त्यहाँ बस्छ भन्ने कुरा म यसमा चाहिँ पूर्ण विश्वस्त छु। तर पशु योनिमा आएर गाईको बाछो भएर पनि मुक्त हुन सक्ने अवस्था त हुँदो रहेछ नि त। म एउटा बाछो भएर जन्मिसकेपछि मात्रै म मुक्त हुने अवस्था छ भनेर हजुरको साइलो बुवाले भनेको कुरा सुन्दाखेरि यो मैले मात्रै जानेर के हुन्छ र? यो
किनभने भागवतमा ग्रहबाट गजेन्द्र पनि त मोक्ष भएको छ होइन, त्यो पनि त पशुहरूबाटै भन्नु।
गजेन्द्र मोक्ष भएको छ। अब अर्को एउटा चाहिँ नि ठुलो
अब जटायु पनि मोक्ष भएका छन्, त्यही कुरा हो।
हो।
अब
अनि यी कुराहरू चाहिँ बडा 84मा मनुष्य किन चाहिँ अति आवश्यक छ त भन्दा ज्ञानका लागि रहेछ, उसँग विवेक हुने भएको हुनाले हुने रहेछ। तर हरेक योनिबाट मुक्ति सम्भव हुने रहेछ भन्ने कुरा हजुरको घरमा घटेको घटनाबाट हामीले जान्न पायौँ। अहिले जो सुन्दै हुनुहुन्छ उहाँहरूका लागि पनि यो ज्ञान हुन्छ। सुरुमै मैले असतोमा सद्गमय, यो संसार त जे देख्छौँ त्यो माया हो।
सत्कमय
किन माया हो? झुटो छ। किन झुटो छ? यसले सत्य छोपेर राखेको छ। अनि सत्य नदेखिएको हुनाले यो असत्यलाई सत्य मान्ने हामी भ्रममा परेका छौँ नि त।
हो,
त्यसैले असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, त्यसका लागि नै अध्यात्म ज्ञान हासिल गर, तिमीले त्यसबाट ज्ञान प्राप्त गर्ने सकिन्छौ।
ज्योतिर्गमय हो, मृत्युमा अमृतम गमय।
त्यो ज्ञानले के गर्छ त भन्दाखेरि तिमीले यो संसारलाई छोडिसकेपछि अमरता प्राप्त गर्नेछौ भन्ने कुरा जुन उपनिषदले भनेको छ त्यो कुरा चाहिँ नि थाहा पाइयो। अब हजुरलाई आजको समाज सम्झिसकेपछि आज के यो समाजमा वास्तवमा धर्मलाई अँगालिरहेको जस्तो लाग्छ? यति मात्रै छोटोमा भनिदिनुहोस् न, कस्तो लाग्छ?
हजुर, अब यो संसार त अब संसार हो, विभिन्न किसिमका प्राणी र जन्मेका मनुष्यहरू हुन्छन्।
हजुर
एउटा मात्रै अग्निहोत्री, एउटा मात्रै पतिव्रता नारी भएसम्म यो संसार त धर्मले अँगाली नै रहेको हुन्छ। धर्म कहिले मर्दैन।
हजुर
धर्म त धारण गर्ने चिज हो, यो कहिले पनि नासिँदै नासिँदैन।
हजुर,
यो नासिन्छ भन्नुहुन्छ यो मूर्खता हो। किनभने थियो रे, यसो गरे रे भन्ने मात्रै हो भने अनन्तकालसम्म रहिरहन्छ, रे मात्रै भए पनि रहिरहन्छ, तर यो कहिले नासिने होइन। धर्मो रक्षिति रक्षित, धर्मले नै रक्षा गर्छ, हामीले धर्मको रक्षा गर्नुपर्छ। हामीलाई यसै कुरा सिकाएको छ हाम्रा गुरुहरूले, हामीलाई यही नै हाम्रा चाहिँ शास्त्रले पनि यही सिकाउँछ र हामी चाहिँ यसैलाई धारणा गर्छौँ। अरूले के भने गरे भन्नुभन्दा पनि मैले के गरेँ भन्नेतिर लागेर जाने हो। त्यसपछि यो कहिले पनि विचलित हुँदैन, किनभने अल्पमतमा पर्ला, बहुमत अर्को होला, तर नासिन चाहिँ नासिँदैन।
सत्य कुरा। आज बडा महत्त्वपूर्ण कुरा विश्वम्बर गुरुसँग, किनभने एउटा बुझेका मानिससँग बसेर गर्दाको चिन्तन र संवाद साह्रै अपरिहार्य हुन्छ। किनभने जे थियो हिजो त्यही छ आज, आज जे छ भोलि त्यही हुनेछ।
त्यही छ हजुर। त्यो
यो सत्य कुरा हो। तर यो बाहिर परिवर्तन भइरहने चिज चाहिँ असत्य हो, किनभने ऊ निरन्तर परिवर्तन भइरहन्छ। तर आत्मा
असत्य नै परिवर्तन हुन्छ, सत्य कहिले परिवर्तन हुँदैन।
हो। त्यसैले हो यही विषयमा अलिकति थोरै अस्वस्थ छु म पनि, तर अस्वस्थ भए तापनि यहाँ जस्तो विद्वान, यहाँ जस्तो अलिकति अनुभव गरेको व्यक्ति पाउँदाखेरि मैले थोरै चिन्तन मनन गरेको हुँ र मैले गरेको चिन्तन मनन अरूलाई पनि, हजुरसँग गरेको संवाद अरूलाई पनि प्राप्त होस् भनेर मात्रै मैले यसलाई लाइभ गरेँ।
अरूले पनि यसलाई उपयोग गरून्, अरूले पनि यसको चाहिँ राम्रो किसिमको अनुसरण गरेर आफ्नो जीवनलाई धन्य बनाउन् भन्ने हाम्रो इच्छा छ।
हो,
हजुर, हस् त हजुर, खुसी लाग्यो।
हजुर, हो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
ओम।